चाहिँ अब ढुङ्गा थियो भने पछि चाहिँ फोडेर फालेर यसलाई यो सेपमा ल्याउने।
छौँ। त्यहाँ शालिग्रामहरू धेरै निर्माण, अरू सबैभन्दा शालिग्राम बढी छ अहिले निर्माण भएको, त्यो रूपले हामीले चाहिँ काम गरेका
यता हेर्नु न एकचोटि।
नि निशान छाप जस्तै रहेछ।
क्लिपमा मिलाउने हो, पहिला बिचमा होइन, बिचमा हाल्नु
होइन, त्यस्तो हुन्न। उहाँको
सही छ भन्छन्, गणेशको पूजा गर्छन् होइन।
हेर्नु हेर्नु, तपाईँले बनाएको मूर्ति होइन, बहुत राम्रो।
अलि एङ्गल तान्ने खाले नै भेटिन्छ।
त्यहाँ चाहिँ बनाउँदै रहेछ।
प्रस्तुत रूपमा चाहिँ अब त्यस्तो हामी के छ भने टान्जेबल इन्टान्जेबल हेरिटेज हुन्छ। टान्जेबलमा हामी मूर्तिहरू हुने, आर्किटेक्टहरू हुने, यहाँ चाहिँ मैले क्रम देखेको छु क्या, सबै भनावेश ध्वस्त छ यहाँ लगभग। त्यसलाई चाहिँ नगरपालिकाले रिनोभेसन गर्नुपर्ने भयो। अब यो मूर्तिकलालाई चाहिँ के छ भने एक समयमा गऱ्यो, यो समयमा गऱ्यो भने यता रेकर्ड हुन्छ। यसमा कुनै धर्मको देवी देवताका मूर्तिहरू पनि छन्, यहाँ बिचमा जनावरका मूर्तिहरू पनि छन्, कोही आधुनिकको धेरै सिम्बोलिक आर्ट पनि छ, कोही चाहिँ सिम्बल एकै सिम्बल जस्तै हँसिया र हथौडी र छिनाहरूको जस्तै सारामिक मूर्तिहरू पनि छ, विषयहरू छ। त्यो सबै कलाको डिफ्रेन्ट डिफ्रेन्ट छ क्या, तपाईँहरूले त्यसलाई अलिक स्टडी गऱ्यो भने बुझिन्छ। मैले गर्ने खोजेको चाहिँ सोमेश्वर महादेव हो, मेरो शिवलिङ्ग छ, शिवलिङ्गभित्र चन्द्रमाको 30 दिनहरूकोमा 30 रोज त्यहाँ
छौँ। चाहिँ नि त्यसमा एउटा भ्यू टावर बनाउने र त्यो भ्यू टावर यति अत्याधुनिक हिसाब किताबले होस् कि त्यहाँ बसेर हामी नेपालको चाहिँ नि ठ्याक्कै उहरूलाई हिमालहरूलाई त्यहाँ जुन देखिनु त्यसलाई सजिलैसँग देख्न सकिने खालको र इन्डियाका पनि ठुला सहरहरूलाई देख्न सकिने सहितको एउटा भ्यू टावर निर्माण गर्ने र अनि त्यस पछाडि चाहिँ नि हामी शालिग्राम चाहिँ नि को एउटा एरिया, अनि त्यस पछाडिबाट लभ पार्क चाहिँ नि निर्माण गर्ने, अनि तलदेखि माथिसम्मको बाटोको कुरा लगायतको चाहिँ नि अरू त्यहाँ हेलिकप्टर चाहिँ नि ल्यान्ड गर्ने र गोल पार्क सहितको चाहिँ नि हामी उसमा चाहिँ नि त्यसको डिपिआर निर्माण गरेका छौँ।